ल यहाँ चाहिँ मैले सुँगुरको मासु मजाले फ्राई गरेर बनाएको छु। बनाएको छु मैले कालो दाल, यसमा चाहिँ मैले जिम्बु र अनि घिउ हालेर झानेर बनाएको छु है। यहाँनिर बनाएको छु मैले फर्सी र आलुको तरकारी। ओहो म्याडमजी,
हिरो नि बिहान बिहान गएर
रोटी लिएर आएको, रोटी र मासु चप्पर कसरी चोपेर खानु मन लाग्छ अरे सामु, भन न। रोटी र मासु एकदम चोपेर खानु मन लागेको छ अरे, त्यही भएर उसले चाहिँ यहाँनिर रोटी लिएर आएको छ है। कस्तो देखेको हो मेरो क्यामेरा त, रोटी क्रन्ची रोटी, वाउ दामी रहेछ।
तर
Thank you Samu.
हुन त हाम्रो घरतिर न।
Hello good morning हजुरहरू सबैजनालाई। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ पोर्कको मासु चाहिँ ग्रेभी बनाएर लिएर आएको छु। अनि यता छ फर्सीको तरकारी, मलाई चाहिँ एकदमै मनपर्छ यो हरियो फर्सी र आलुको तरकारी। यता चाहिँ छ यो सेलरोटी, अनि हामीसँग छ कालो दाल। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते सबैजनालाई।
आज मैले के के लिएर आएको छु भनेर भन्नुहुन्छ भने यहाँनिर छ पोर्कको हल्का मात्र ग्रेभी गरेको छु, अनि कालो दाल छ, अनि यहाँनिर चाहिँ काइली दिदीको अकबरेको पेस्ट छ है।
अचार
अनि यता चाहिँ फर्सी र आलुको तरकारी, यहाँ छ फ्रेस सेलरोटी। ल हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल यसलाई चाहिँ यहाँ राख्छु। ल भन्दै सुरु गरौँ है।
ल
तिमी चाहिँ के खाने बेलामा एक्सर्साइज गर्दैछौ के हो, टाउको यता र उता बटारेर?
होइन यस्तो लाटी पड्काएको साइज त कहाँ, मैले कहिले बिहानै गर्दिनँ।
ल मासु खाऊ है हालेर
मासु निकालौँ न त एउटा दुइटा
खानुपर्ने हुन्छ।
थोरै यता पनि खतरा पिरो रहेछ यो त है।
कस्तो दामी छ नि। तपाईँहरू पनि खान चाहनुहुन्छ भने काइलीको अचारलाई कन्ट्याक्ट गर्नुहोला। मैले सर्ट भिडियोमा पनि राखेको छु अनि पहिलाको भिडियोमा पनि राखेको छु है।
बास्नै दामी हुन्छ यसको त,
ल है के हुन्छ,
बास्नै दामी आउँछ क्या।
कस्तो हर्र आउँछ क्या है, कस्तो भयो?
के हालेर खाँदा पनि पिरो भयो,
वाउ, सल्युट गर्नुपर्छ यो अचार बनाउने मान्छेलाई चाहिँ। स्मेल पनि यस्तै दामी, अनि त्यहाँदेखि टेस्ट पनि यस्तो स्पाइसी, यस्तो दामी छ क्या,
क्वालिटी राम्रो हो नि त।
खाइँदैन यो।
जस्तो स्पाइसी खाने मान्छे पनि यो खायो भने त ढल्छ है मम्मी।
मिठो क्या।
तर रेबिका छ्यामाले त्यस्तो साह्रो पिरो खान्न है।
खानुहुन्छ नि, सबैले खान्छ हाम्रो फ्यामिलीले, तर धेरै ओभर खाने भनेको चाहिँ काइली दिदी, बेन्सनको मम्मी के धेरै खाइबक्सिनुहुन्छ उहाँले चाहिँ।
बनाउन पनि त्यस्तै बनाउँछ नि त फेरि,
आलु कस्तो छ?
राम्रै हो।
मिठो छ?
दाल हाल्यो नि त।
कहाँ हालिदिनु? अकबरीको पेस्टलाई सार न, यस्तरी उठाएर यहाँनिर। तिमीलाई फर्सी मन पर्दैन ग्रिन कलरको?
अझै त मन पर्दैन, तर
अँ मिठो हुन्छ
सुगुरीसँग मिठो हुन्छ त्यो।
रातो फर्सी के है,
अनि सागको झोल पनि ठिक लाग्छ।
पोर्कसँग ए
अन्डासँग मिक्स गरेर त थरी थरी सागको थरी थरी अलग अलग टेस्ट हुँदो रहेछ है।
अन्डासँग। कहिले खाएको थियो र?
कहाँ थियो त अस्तितिर? कस्तो हुन्छ भनेर थोरै हाल्दै थियो त,
मिठो लागेको खानुपर्छ।
मिठो त ठिकै लाग्यो। थाहा नपाइकन खाएको भने त मैले त यत्रो भात लिएर त्यत्रै मात्रै खायो। त्यो बेला मिठो लाग्छ कि त्यो।
मिठो हुन्छ नि, धेरै मरमसला भन्दा नि झन् सिम्पल खानाहरू मिठो हुन्छ कि है। पिरो भयो।
पोर्कमा पनि पिरो हाल्नुभएको
पिरो भएन भने मिठो हुँदैन। के हाल्छौ तिमीले खाना?
भयो। हिजो राति टन्नै खाएर सुतेको नि त।
रोटी खाऊ
अँ पुरा पुटै दिन्न त, पहिला भात भ्याउँछु।
पहिला, खाना खाऊ न, ग्यास्ट्रिक हुन्छ भनेर। कालीले म त रोटी र मासुको झोल खाने हो भनेर जाउँ त हेरेर आऊ, रहेछ भने लिएर आऊ भनेर पठाएको। बिचरा 5वटा लिएर आएको रहेछ, उसले दुईवटा खायो।
पिरो पो भयो यार।
आधा कि पुरै
आधा।
कस्तो दामी भएछ आजको रोटी फेरि।
उनीहरूको स्वेटर भन्ने मुभी हेर्नु जाने होला नि।
कस्तो छ होला?
छ त्यो अर्को राम्रो छ होला।
तिमी चाहिँ के कारणले हेर्नु जाउँ हेर्नु जाउँ भनेको मलाई?
त्यो त्यसमा एउटा के अरे, त्यसमा विपिन कार्की के होइन त्यो पहिला सबै
यो लेजुसँग खाऊ न, ग्रेभीसँग।
अनि छक्का पन्जा 4 सबै छक्का पन्जा 4 5 त हेऱ्यो है हामीले।
पहिला जान्थ्यौँ, अहिले भोलि अल्छी लाग्छ मलाई।
हुन्छ, नराम्रो भइहाल्यो भने त बेकारमा होइन। कुन मुभीमा चाहिँ हामी बिचमै हिँडेको त्यहाँबाट हामी गएको थियौँ त्यो हेर्न।
मैले बिर्सिसकेँ।
झ्याउल्याएर बिचमै हिँडेको।
मलाई फेरि त्यस्तो लभ स्टोरी यता त्यता मन पर्दैन, मलाई चाहिँ कमेडियनहरू मनपर्छ। तिमीलाई फाइटरहरू होइन? तिमीलाई चाहिँ
फाइट फाइट त्यस्तो होइन, सबै ठिकै लाग्छ, अलिकति रिलेटेबलले।
तिमी रोटी खान्छौ कि भयो? अन्त खान्छु,
मान्छेले विपिन कार्की देख्दा आमा विपिन कार्की भन्ने जस्तो हुन्छ नि त।
मलाई राम्रो लाग्छ।
हुन्छ नि त।
रियल एक्टिङ लाग्छ क्या।
आमा भन्ने मुभी थियो त पहिला आएको।
थाहा छैन मलाई।
म त यो हेर्छु भनेको भेट्टाउँदै भेट्टाउँदिनँ क्या पनि।
हातको सर्लक्क चाट त्यो थाला पनि
हेर्छु भनेको भेट्टाएन कि लास्टै स्याड छ अरे।
किन भेटाएन?
खोइ युट्युबमै छैन अरे।
युट्युबमा होला त।
दुईवटा छोरा विदेश, छोरी मात्र यहाँ। छोराले अब त्यो गर्ने बेला त यसरी तालु काट्छ नि त, केटीले तालु काट्नु पऱ्यो त्यति बेला।
आमा बित्ने बेलामा रोटी मिठो भयो, भात धेरै खाएर खानै सकेन।
ए हामीले 2 रुपियाँ भन्ने मुभीमा पो होइन, त्यहाँदेखि कमेडी थियो है 2 रुपियाँ है।
2 रुपियाँ
अँ याद छैन, धेरै पुरानो हो नि त्यो त।
होइन होला है, 2 रुपियाँ त।
हो हेर्नु गएको हामी
2 रुपियाँ चाहिँ होइन, प्रेम गीतहरू के के हो हेर्नु चाहिँ गएको थाहा।
प्रेम गीत। अँ प्रेम गीत तिन त यहीँ हेरेको टिभीमै,
हलमै गएको।
हलमा गएको याद म त टिभीमा।
आमा र म गएको।
ए प्रेम गीत अनमोल केसी, अनमोल केसी ह्यान्डसम छ है मान्छे है, 6 फिट लम्बु।
को को गएको थियो हामी? ए के अरे को को थियो त्यो फिल्ममा? म त त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या। आमाले जाउँ जाउँ भनेर हेर्न गएको थियो। प्रदीप खड्का र अर्को के पो थियो एउटा, त्यति फिल्म खेल्नु भएको छैन क्या।
म त होस्टेल फिल्म देखेर पो बेसरी हाँस लाग्यो।
आशिका के आइसा के थियो क्या।
होस्टेल फिल्म देखेर के बाउले कति धेरै केटा बोलाइदिन्छ कि, अनि मुखेमा भातै भात ठुसिदिन्छ कि,
ल हामीले चाहिँ
त्यो हाँसो लाग्ने यार।
खाइसक्यौँ है, मिठो भयो रोटी चाहिँ कस्तो मिठो छ। अहिले त अटेर नि त भात धेरै खाएँ मैले। अब एकछिनमा रेस्ट गर्दै खानुपर्ने हुन्छ। छोरा र आमाको गन्थन मन्थन साथमा मिठो खाना पनि खाइयो। हजुरहरूले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु।
अहिलेको भिडियोबाट हामी बिदा लिन्छौँ।
बाई। हजुरहरू सबैजनालाई धेरै माया।